दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। कारागारमै पुगेर रवि भेट्नेहरूको लर्को राजनीतिमा जबरजस्त बन्दै रवि लामिछाने केन्द्र। नेकपा एमालेको राष्ट्रिय महाधिवेशन 36 जना प्रतिनिधि अनुपस्थित, कसले गरेनन् मतदान, कसको भयो विजय? नेकपा एमालेको महाधिवेशन सकियो, मतगणनामा यति ठूलो अन्तर जसले गर्दा ओलीको बहिर्गमन पक्का। जाँच आयोगले केपी ओलीलाई अर्को हप्ता बयानमा बोलाउने तयारी, 12 घण्टा लगाएर सकियो नेकपा एमालेको मतदान। 3 घण्टा थपिएको नेकपा एमालेको मतदान आज बिहान मात्रै सकियो। देशको विकास श्रम संस्कृतिमा निर्भर हुनुपर्ने धरानका मेयर हर्क साम्पाङको भनाई। नयाँ जनसभा अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आतुर छौँ, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। सबैको नजर फागुन 21मा चुनाव नभए बस्न सक्छ देशमा खतराको घन्टी। यी यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। देश विकास श्रम संस्कृति पार्टीले गर्ने निर्णय गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङ राईले श्रमिकको सम्मान एवं देशको विकास श्रम संस्कृतिमा निर्भर हुनुपर्ने बताएका छन्। श्रम संस्कृति पार्टी धरान नगरको समितिले हिजो आयोजना गरेको सवारी चालक र मजदुर सम्मान तथा अभिनन्दन कार्यक्रममा काम सानो ठुलो हुँदैन, सबैले श्रम गर्नुपर्छ भनेका छन्। श्रमिकको सम्मान नगर्दा सोचे जस्तो देशमा विकास हुन सकेको छैन। श्रम संस्कृतिले मात्रै राष्ट्रको समृद्ध सुनिश्चित गर्न सक्छ। अध्यक्ष साम्पाङले नेपाली समाजमा कामलाई सानो ठुलो ठान्ने चलनलाई चुनौती दिँदै भने देशमा कामलाई सानो भनिएकै कारण विकास भएको छैन। हामीले श्रमिकलाई अपमान गर्न हुन्न र सबै श्रमिकको सम्मान सुनिश्चित गर्नुपर्छ। आगामी निर्वाचनपछि श्रमिककै प्रधानमन्त्री बन्नेछ। विकास र निकास श्रम संस्कृतिले मात्रै गर्न सम्भव छ। उनले थपे श्रमिक भनेको केवल ढुङ्गा गिटी वा बेल्चा बोकेर काम गर्ने मात्र होइन, शारीरिक परिश्रम गरेर जीविकोपार्जन गर्ने सबै मान्छे श्रमिक हुन्। हामी सबै श्रमिक हौँ र श्रमिकको सम्मानले मात्रै समाज र राष्ट्र अगाडि बढ्न सक्छ। कार्यक्रममा सवारी चालक, मजदुर, सामाजिक सङ्घ संस्था र पार्टीका प्रतिनिधिहरूको सहभागिता समेत रहेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि मुलुकको राजनीतिक तरल अवस्थामा छ। ठूला भनिएका दलहरू अस्तित्व रक्षाको रणनीतिमा छन् भने नयाँ दलहरू पनि बृहत ध्रुवीकरणको प्रयासमा छन्। अन्तरिम सरकारले आगामी फागुन 21मा आम निर्वाचन गराउनु पर्ने म्यान्डेट पाएको छ, तर दलहरू भने अझै निर्वाचन हुने वा नहुने भन्नेमा अन्यलता पेश गरिरहेका छन्। यद्यपि सरकारले भने निर्धारित मितिमा निर्वाचन गराउनुको विकल्प नरहेको भनिराखेको छ। निर्धारित मितिमा निर्वाचन हुन नसक्ने आशंकाबीच दलहरू आवश्यक तयारीमा नै जुटिसकेका छन्। नेपाली कम्युनिस्ट पार्टी बृहत एकता गरेर निर्वाचनमा सामेल हुन तयार छ। उता नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि पार्टीको महाधिवेशन गर्दै नेतृत्वको नवीकरण गरेर निर्वाचनमा होमिने तयारीमा रहेको छ। बदलिदो राजनीतिक अवस्थामा दर्जनौं नयाँ दलहरू पनि अस्तित्वमा आएका छन्। उनीहरू कुनै न कुनै तवरले ध्रुवीकरण र एकताकै प्रयासमा देखिएका छन्। 2079 सालको आम निर्वाचनभन्दा केही अघि मात्रै स्थापना भएको रासपा पनि ध्रुवीकरण र एकताकै सिलसिलामा देखिएको छ। यद्यपि रासपाले कुलमान घिसिङ नेतृत्वको नयाँ पार्टी उज्यालो नेपाल तथा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एकता गर्ने तयारी गरे पनि उनको यो रणनीति भने सफल हुन सकिरहेको छैन। बदलिदो राजनीतिक अवस्थामा पुराना दलहरू नैतिक सङ्कटमा परेका छन्। उनीहरूलाई आगामी निर्वाचन सामना गर्न निकै असहजिलो बनेको छ, किनकि उनीहरूकै नेतृत्वमाथि लागेको असक्षमताको आरोपले जेनजी विद्रोह भएको हो। यसपछिको परिस्थितिमा केही राजनीतिक दलकै नेताहरूले रवि लामिछानेलाई नै केन्द्रमा राखेर राजनीतिक गतिविधि बढाइराखेका छन्। यो पक्षले वर्तमान सरकारले पनि रविप्रतिको धारणा स्पष्ट पार्नुपर्ने स्पष्ट माग राख्दै आइरहेको छ। राजसभा सभापति समेत रहेका रवि लामिछाने सहकारी ठगी प्रकरणमा नक्खु कारागारमा छन्। उनी विरुद्ध झण्डै आधा दर्जन जिल्लामा सहकारी ठगीको मुद्दा दर्ता भएका छन्, जुन मुद्दालाई धेरै जसोले राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गर्दै आइरहेका छन्। यति मात्रै होइन, यही विषयलाई लिएर रविप्रति सहानुभूति प्रकट गर्न विभिन्न राजनीतिक दलका नेतादेखि अभियन्तासम्म नक्खु कारागार पुग्ने गरेका छन्। यसअघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, काङ्ग्रेस नेता सुनिल शर्मादेखि काङ्ग्रेस छाडेका कर्ण मल्लसम्मले रविलाई नक्खु कारागार पुगेर भेटिसकेका छन्।
रवि भेट्ने नेताहरूको क्रम अझै रोकिएको छैन। मंगलबार मात्रै पनि राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल रविलाई भेट्न नखु कारागार नै पुगे। उनले रविसँग पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमका विषयमा छलफल गरेका छन्। राप्रपा पछिल्लो समय राजतन्त्र र गणतन्त्र दुवै पक्षधरको हित हुने गरी नयाँ राजनीतिक समझदारी गर्नुपर्ने आवश्यकता औलाइरहेको छ। यस्तैमा लिगदेलले रवि भेट्नुलाई महत्त्वका साथ हेरिरहेको छ। यस्तै मंगलबार नै कलाकार प्रदीप खड्काले समेत रविलाई भेटेका छन्। उनले रविसँगको भेटपछि वैकल्पिक धारका राजनीतिक शक्तिहरू एकतामा आउनुपर्ने औलाएका छन् र रविले चाँडै नै सबै मुद्दाबाट सफाई पाउने उनले अपेक्षा समेत गरेका छन्। रासपाले वैकल्पिक राजनीतिक शक्तिहरूबीच एकताको प्रयास नगरेको भने होइन। यही क्रममा रविले बालेन शाह तथा कुलमान घिसिङ नेतृत्वको नयाँ दलहरूसँग एकता र सहकार्यको प्रयास पनि गर्यो, तर यो प्रयास असफल बनेको छ। यद्यपि नजिकिँदो आम निर्वाचन र परिवर्तित राजनीतिक परिवेशमा रवि लामिछाने अझै आकर्षणको केन्द्रबिन्दुमा रहेका छन्। जेनजी अगुवा, विभिन्न राजनीतिक दलका नेता, कलाकार तथा विभिन्न पत्रकारहरूकै भेटले पनि राजनीतिमा रवि केन्द्रको विषय बनिराखेका छन्, जसले गर्दा पनि यसपालिको शक्ति निर्णायक बनाउने गरी तयारी थालिएको छ। जुन नेकपा एमाले यसलाई सर्वस्वीकार्य भने ठानिरहेको अवस्था छैन। त्यसैगरी यता भने नेकपा एमालेको महाधिवेशनको मतदान सकिएको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनका लागि भएको मतदानमा 36 जना अनुपस्थित भएका छन्। निर्वाचन आयोगका उपाध्यक्ष सानुराज पोखरेलले 2263 महाधिवेशन प्रतिनिधि मध्ये 2227 जनाले मात्रै मत हालेको जानकारी दिए। महाधिवेशनमा उम्मेद्वार नै मतदान प्रक्रिया सहभागी भएनन्। केन्द्रीय सदस्यका उम्मेद्वार दिएका पत्रकार समेत रहेका गुल्मीका राजेन्द्र अर्याल मतदानमा उपस्थित भएका हुन् अनुपस्थित भएका हुन्। नेकपा एमाले मतदान प्राविधिक काम सकेर केही समयमा मतगणना सुरु भएको जनाएको छ। उनका अनुसार अब 3 घण्टाभित्र परिणाम सार्वजनिक हुनेछ। महाधिवेशनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेल प्यानलबीच कडा प्रतिस्पर्धा भएको थियो। महासचिवमा ओली प्यानलबाट शङ्कर पोखरेल र ईश्वर प्यानलबाट सुरेन्द्र पाण्डेको कडा प्रतिस्पर्धा भएको थियो। यसलाई निकै रोचकका साथ हेरिएको छ भने यता भने शङ्कर पोखरेल पक्षले आफूहरूले जित निकाल्ने दावी गर्दै आएको छ। उता भने केपी शर्मा ओली पक्षले जित निकाल्ने दावी गर्दै आइरहेका छन्। दुवै पक्षमा यतिखेर ईश्वरको पनि कडा मत आएको हुनसक्छ, ओलीको पनि मत आएको हुनसक्छ, तर ओली भने ईश्वरभन्दा केही अगाडि हुन सक्ने आकलन गरिएको छ। त्यो भने मत परिणामपछि पक्कै पनि थाहा हुनेछ। यता भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका बेला भएका घटना छानबिन गर्न बनेको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतलाई अर्को हप्ता बयानमा बोलाउने तयारी भएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले अर्को हप्ता आयोगले बाँकी रहेका सबैलाई बयानमा बोलाउने तयारी रहेको जानकारी दिएका छन्। हामी सबैलाई बोलाउँछौँ। प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेर फर्किँदै गर्दा पत्रकारसँग कुरा गर्दै उनले भने अर्को हप्ता बोलाउँदैछौँ। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि बोलाउनुहुन्छ भन्ने प्रश्नमा उनले सबैलाई बोलाउँछु भनेका छन्। त्यस्तै आयोगले काम नसकिएको भन्दै आयोगको म्याद थप एक महिना थप्न पनि प्रधानमन्त्रीसँग आग्रह गरेको छ। सार्वजनिक बिदा र प्रहरीले विवरण दिन ढिला गरेका कारण समय नपुगेको भन्दै कार्कीले समय थप गर्न आग्रह गरेको बताइएको छ। म्याद थपका लागि प्रधानमन्त्री सुशीला कार्की सकारात्मक देखिएकी छन्। हाम्रो म्याद सकिन लाग्यो, काम अझै बाँकी छ। कार्कीले भने हामी प्रधानमन्त्रीज्यूसँग त्यही कुराकानी गर्न आएका हौँ। एक महिना हामीलाई थप्नुपर्छ, समय पुगेको छैन। के गर्ने भन्दाखेरि दुई हप्ताभन्दा बढी त बिदा नै भयो। प्रहरीले एक महिनासम्म लिस्ट पठाएन, त्यसकारण काम गर्न ढिलाइ भएको छ, त्यसकारण एक महिना थप्नु पर्यो भनेका छौँ। प्रधानमन्त्रीज्यूले प्रस्ताव पठाउनु भनिदिनु भएको छ। जेनजी आन्दोलनका क्रममा ठूलो धनजनको क्षति भएको भन्दै अनुसन्धान गरी दोषी उप कारवाही गर्ने कार्यदेशसहित उच्चस्तरीय जाँचबुझ आयोग गठन गरिएको थियो। यतिखेर जाँचबुझ आयोगले ओलीलाई बोलाउने तयारी थालेपछि नेकपा एमालेका नेताहरू सशङ्कित बनेका छन्। केपी शर्मा ओलीले कुनै पनि हालतमा जाँचबुझ आयोगमा आफू बयान नदिने अडान कस्दै आएका छन्। जाँचबुझ आयोग निष्पक्ष हुन नसक्ने भन्दै उनी कडा प्रतिवादमा उत्रिएको देख्न सकिन्छ। त्यसले गर्दा पनि जाँचबुझ आयोगले पूर्व गृहमन्त्री रमेश लेखक भने आफै बोलाएको खण्डमा जाँचबुझ आयोगमा बयान दिन जाने स्वीकार गरेका छन् भने ओलीले कुनै पनि हालतमा नजाने अड्डी कसेका छन्।